टाइम छ। पवित्र आत्मालाई मैले सोध्दै थिएँ त्यो बग्दै गर्दा है, के भन्नु, के यति बेसी कुराहरू छ, जेसुकै भनेर हुँदैन। र पवित्र आत्माले बोल्नुपर्छ। अनि पवित्र आत्माले के भन्यो तपाईँलाई याद छ? मलाई के भन्यो भने नि, कतिवटा कुरा चाहिँ तपाईँलाई भन्नु भन्ने प्रेरणा दियो। अनि त्यसमा चाहिँ के हो भने, यो चाहिँ सेवामा हुने अनुभव होइन खासमा मात्रै, कोठामा यो एभ्रिडे देख्छ। तर आजसम्म हामीलाई झुकाएको थियो हाम्रै दिमागले। के देखायो भन्नुहोस्, त्यो नदेखाएर भोलि तँलाई पैसा कसले दिन्छ, तेरो फल्ना फल्ना त बिमार छ। 5 मिनट, 10 मिनट, 15 मिनट सोचिरह्यो, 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 शरीरहरू हल्लियो, डरायो तपाईँ। त्यो चाहिँ आत्माको संसारबाट आएको दर्शन हो, तर त्यो चाहिँ भूतात्माको संसारबाट हामीलाई झुक्कायो, हाम्रो पुस्तालाई अश्लील कुराहरू सम्झिनु लायो। अनि यस्तो सम्झ्यो तपाईँले अश्लील कुरा, तपाईँको शरीर पनि हल्लियो। त्यो साँच्चीकै कुरा हो अश्लील आत्माको संसारमा। शत्रुले आजसम्म हामीलाई यो कुरा जान्न दिएन, तर बाइबलले भन्छ पहिलाको पुस्तामा जुन कुरा खोलेको थिएन, पलले भन्छ अबको पुस्तामा खोल्दैछ। सबैभन्दा असल दाखमद्य चाहिँ अहिले लास्टको लागि राखेको छ। जसले खोज्छ त्यसले भेटाउँछ। खोज्नु हुने यसलाई, यो चाहिँ प्रार्थनाबाट सुरु हुन्छ, कहीँ हुँदैन, प्रार्थनाबाट सुरु हुन्छ। जब तपाईँले आँखा बन्द गरेर नचल्ली प्रार्थना गर्छ, प्रार्थना गरेर बोलेर बोलेर आमेन भनेर गइहाल्दैन, तर आमेन भनेर पनि पर्खिन्छ। प्रार्थना चाहिँ डायलग हो। अब तपाईँले के भन्छ, कोही बेला केही आवाज सुन्दैन, तर चिलहरू देख्छ, के के देख्छ वरिपरि, त्यहाँबाट सुरु हुन्छ यो चाहिँ। जस्तै तपाईँले देख्दै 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 जान्छ, यो जीवनशैली हुन्छ। तपाईँ गाउँमा जान्छ, केही कुरा देखिरहेको हुन्छ, जुन कुरा अरूले देख्नै सकेको छैन। तपाईँ एउटा मान्छेकोमा जान्छ, केही कुरा देख्छ जुन कुरा अरूले देख्नै सकेको छैन। सिल्वी काकाले त्यही कुरा देखेर चाहिँ यो बिल्डिङहरू बनाएको, जुन कुरा चाहिँ अरूले देख्नै सकेको थिएन, मैले पनि देख्नै सकेको थिएन। तपाईँ यी दिनमा के कुरा देख्दै हुनुहुन्छ? यो आँखाले होइन, भित्रको आँखाले। मलाई त याद गरेन, मलाई त हेप्यो, मलाई त निचा भन्यो, मलाई त झुटा भन्यो, थ्यात झुटा भन्यो कि एक्लै भन्यो, मलाई त कष्ट भयो। बाइबलले त भन्छ यदि आँखा खोलिएको छ भने कष्टमा रमाउँछ। कष्टमा माया लाग्दो हुँदैन, मलाई मात्रै हेप्यो, हामीलाई अलग पार्यो, हामीलाई चाहिँ है अलग गर्यो, चर्चले पनि हामीलाई बोयकट गर्यो, फल्नाले पनि बोयकट गर्यो, होइन। जब स्टेफनसलाई ढुङ्गा हिर्काउँदै थियो, उसले त के देख्यो? सिंहासन देख्यो। एलियाले के देख्यो? रथ देख्यो। जब ठिङ्ग्रोमा थियो पत्रुस, I mean Paul, Silas, chain देखेन, उसले त के देख्यो? स्वर्गदूतहरू देखेर ऊ रमाउँदै थियो। हामीले के गर्नु सिक्नुपर्छ नि, बाइबलले भन्छ ब्लेसेड are those, धन्य त्यो मान्छे जो परमेश्वरको नाउँको खातिर खेदो हुन्छ। धन्य भने चाहिँ ह्याप्पी, खेदो हुँदा त ह्याप्पी। कति बेला ह्याप्पी हुनसक्छ भने नि, यो आँखाले देखेको कुरा होइन, तर भित्रको आँखाले देखेको कुरा। तर कसरी देख्छ? हामी त पवित्र छैन भने। पवित्रता बिना कसैले देख्दैन। बाइबलले भन्छ शुद्ध हृदय हुनेले परमेश्वरलाई देख्छ। तर कतिले भन्छ परमेश्वर देख्दैन, उहाँ त के हो, देख्नु सक्दैन। हो, उहाँलाई देख्दैन, यो आँखाले देख्दैन, यो आँखाले देख्दैन, किनभने उहाँ आत्मा हुनुहुन्छ। तर येशू ख्रीष्ट चाहिँ अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ। पवित्रता पछाडि लाग अनि अरूहरूसँग मिलेर बस। पवित्रता बिना कसैले परमेश्वरलाई देख्दैन। म तपाईँलाई एउटा कुरा भन्छु, अभ्यास हो यो चाहिँ, यो यता मात्रै जोसिने उयो होइन। म मेरो वाइफ छ पछाडि, हामी राति एउटै कुरा भन्छ। अस्तितिर नि बरु लामो प्रार्थना अरू गरेन भने पनि 1 घन्टा 2 घन्टा प्रार्थना के के देश बचाइदेऊ, यो गरिदेऊ भनेर भनेन भने पनि एउटा प्रार्थना चाहिँ ओभर इम्पोर्टेन्ट हो है। त्यो चाहिँ के भन्नुहोस् त, प्रभु म शुद्धै छु, शुद्ध गरिदिनुहोस् मलाई, मेरो आँखाबाट पसेको कुराहरूलाई शुद्ध गरिदिनुहोस्, कानबाट पसेको कुरालाई शुद्ध, हातले छुको कुरालाई, खुट्टाले, भावनाहरू, आज कतिवटा रिसाए, मन दुखाए, डराए, त्योहरू पाप हो डल्लै। पाप चाहिँ हामीलाई कतिवटा कुरा गर्नु मात्रै लागेको थियो, हत्या गर्नु, के गर्नु, लात्ताले हिर्काउनु अरूलाई, तर होइन, तपाईँ डराउनु पाप हो।
तपाईँ अघि कराउनु लजाउँदै थियो नि, त्यो चाहिँ पापमा काउन्ट हुन्छ आत्माको संसारमा। त्यसको पनि क्षमा माग्नुपर्छ। अनि जति तपाईँ शुद्ध हुन्छ त्यति मात्रै होइन। जोन दाजु हिजो हामी सिलगढीबाट आयो 2 बजीतिर 3 बजी ऊ बेडमा सुत्नु जाँदै थियो। मैले के भने उसलाई भन्नुहोस् त, सिरानीमा प्रभुको रगत लाउनुहोस् है। किन मलाई थाहा छ सिरानीमा प्रभुको रगत लाउँदा के हुन्छ, मैले देखेको छु, मैले देखेको छु। जब तपाईँले देख्छ नि त्यति बेला तपाईँलाई अभिन्दै हुन्छ, देखेकै हो अघिको पनि, तर जति पवित्र त्यति त्यो रियल हुन्छ। कतिलाई किन रियल नलागेको भन्नुहोस् त, पवित्रताको लेभल कम्ती हो। जति पवित्र त्यति महिमामा पनि स्वर्गमा परमेश्वर भेट्न सक्छ। जति ठिकैको कतिवटा आयामभित्र छिर्नु नै सक्दैन। अनि पवित्रता बिना तपाईँले यो आत्माको संसारको खोजी गर्यो भने चाहिँ नि, पाप गर्दै पाप गर्दै यो आत्माको खोजी गर्यो भने चाहिँ अर्को संसारबाट कनेक्ट हुन्छ च्यानल। त्यसले भनी पनि दिन्छ डेट अफ बर्थ तपाईँको, तपाईँले के गरेको थियो भने भनिदिन्छ। राम्रै मान्छेलाई यस्तो बनाइदिन्छ, फेरि यस्तो बनाइदिन्छ, सबै छक्कै पर्छ, आ थप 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 थपरी आम्बो ग्रेट मिराकल। तर त्यो चाहिँ बाइबलले भन्छ डिसेप्सन हो। बादमा गएर एक दिन परमेश्वरलाई भेट्छ सास जाँदा, अनि प्रभुले भन्छ म तँलाई चिन्दिनँ, किनभने तँ मसँग बोल्नु कहिले पनि आइनस् कोठामा। म तँलाई चिन्दिनँ किनभने तैँले मलाई प्रेम गर्ने कहिले पनि प्राथमिकता राखिनस्। म तँलाई चिन्दिनँ किनभने तैँले आफूलाई सफा गरिनस्। पवित्र हुनु चाहिँ स्वर्गीय जानु होइन, पवित्र जति छ त्यतिको क्लोज प्रक्सिमिटीमा हिँड्नु सक्छ प्रभु। जति पवित्र त्यति नजिक हिँड्नु सक्छ। जति पवित्र तपाईँको यहाँ आँखाले देखेको कुरा होइन कि नदेखेको कुरा रियल हुन्छ। बुझ्दै हुनुहुन्छ? जति पवित्र यो कानभन्दा यो किसभन्दा अर्को आवाज बेसी आउँछ, भित्र कहाँबाट आउँछ आउँछ त्यो आवाज, तर यो पनि बन्द हुन्छ। कोही बेला हामी के हुन्छ, सोनामले मसँग गफ गर्छ, अघि पनि भन्दै थियो कुनै के भने 2-3 खेप मलाई यादै छैन। अन्त उसले भन्यो तिमीले ल भन्यो त, मैले भन्दै मलाई यादै छैन, मैले सुनेकै छैन उसको आवाज। के भित्रको आवाज त्योभन्दा ठुलो छ। तपाईँलाई याद छ टेन्सन फिक्री जब यत्रो ठुलो आवाजभित्र बोल्छ नि, बाहिर मान्छे बोलेको पनि सुन्दैन, त्यो चाहिँ भूत हो। तर अब परमेश्वरले हामीलाई ज्योतिभित्र कसरी हिँड्नु सिकाउँदैछ, बुझ्दै हुनुहुन्छ हो कि होइन भन्नुहोस् त? यस्तो टेन्सन हुन्छ, डेन्ड्राइट तानेको इरिजेक्स प्लास्टिकमा तान्दा तान्दा टी बज्छ, त्यो बाहिर बजेको होइन नि, खासमा अन्धकारको ऱ्यामसँग कनेक्ट भएको भित्र यस्तो बज्छ, बाहिरको आवाज डल्लै सुनसान हुन्छ। जति पवित्र आवाज क्लियर, जति पवित्र दर्शन क्लियर, शङ्का आउँदैन। बुझ्दै हुनुहुन्छ? म तपाईँलाई एउटा कुरा भन्छु, यसले तपाईँलाई हेल्प हुन्छ होला, सुन्नुहुने? यीशु प्रभुले यस्तो भन्यो, तिमीहरूलाई यो रहस्य थाहा हुनुपर्छ। त्यो चाहिँ के हो भने यूहन्ना 3 मजाले पढ्नुहोस् कि हरेक वचन चाहिँ त्यो आयाममा जाने एउटा उयो हो। म त वचन पढ्दा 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 यस्तो हुन्छु, कहाँ पुगेर डल्लो परेर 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 दर्शनहरू देखेर पिक्चरहरू देखेर प्लाटै होसमा आउँदा त अरे 5 बजिसक्यो त। हरेक वचन चाहिँ ढोका हो, पस्नु लागि हो। यो वचन चाहिँ लेखेर यत्रो रावण जस्तो हुनु होइन, फल्ना फल्ना भर्समा यस्तो, फल्ना भर्समा यस्तो, दुईटा मिलाए कथा भन्यो, त्यो होइन। कहिले पोसेको छ? हिजो मैले हेर्दै थिएँ बाइबलमा यति बेसी लेखेको रहेछ वचनलाई आज्ञा पालन गर्नु, तर त्यो चाहिँ खास के लेखेको रहेछ भने नि स्ट्रङ्स बाइबलमा खास हिब्रूमा खास आज्ञा पालन भन्ने कस्तो पाराले बुझ्छ हामीलाई याद छैन, त्यसलाई गर्नु भन्ने कुरा लाग्छ। तर खास तपाईँले बाइबलमा हेर्नुभयो भने चाहिँ किप the word भनेको रहेछ। मैले जे वचन बोलेँ किप the word. यही चाहिँ आदमलाई भनेको थियो, अदनको बगैँचालाई किप it, हेर। खास वचन चाहिँ ओभर पालन गर्नु, यो वचन पऱ्यो अब म यो गर्नुपर्छ भनेर होइन, त्यो वचनलाई हेर्दा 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 आत्माको संसारमा पुग्छ तपाईँ। त्यो कोही पिक्चर देखेको यस्तो किताब पढ्दा पढ्दा मान्छे किताबभित्र पस्छ नि, त्यो रियल हो, रियल हो। धन्यवाद त्यस्तो डाइरेक्टरहरूलाई, प्रड्युसरहरूलाई जसले चाहिँ आत्माको कुरालाई चाहिँ पिक्चरमा 2D यस्तो इमेजमा निकाल्नुमा जस्तै भए पनि निकालेको छ। हेर्नुहोस्, पत्याउनेहरू कहाँ पुगिसक्यो। हामी पत्याउँदैन, हामी चाहिँ अविश्वास गर्ने विश्वासीहरू हो। नाम चाहिँ विश्वासी हो संसारमा, तर अविश्वास गर्ने विश्वासीहरू।
तर माउन्ट कैलाशतिर जानुहोस्, पहाडतिर जानुहोस्, त्यहाँ बस्छ मेडिटेट गर्दै पस्छ। बाइबलले भन्छ यीशु ख्रिस्ट बिना पस्नेहरू चाहिँ चोरहरू हो। एउटै ढोका छ, अनि त्यो ढोका चाहिँ वचन हो। यो वचन चाहिँ त्यो धर्म किताब होइन, यो अक्षरले मार्छ। बाइबलले भनेछ अक्षरले मार्छ, यो कालो मात्रै पऱ्यो भने। तर अक्षरभित्र जीवन छ, आत्मा छ। त्यो अक्षर पढ्दा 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 तपाईँ हराएर कहाँ पुग्छ। त्यहाँदेखि त्यो सोचेको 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 हुन्छ एक हप्ता दुई हप्ता, कोही बेला कहाँ पुगेको बेला बोल्दा पनि तपाईँ याद पाउँदैन, ट्रान्समा। बुझ्दै हुनुहुन्छ? यीशु प्रभुसँग धर्म गर्नु हुँदैन, सम्बन्धमा जिउनुपर्छ। पवित्र आत्माको सङ्गति हरेकको साथमा आमेन आमेन भन्छ त। सङ्गति भनेको चाहिँ हिँड्दा उठ्दा बस्दा नुहाउँदा पनि, नुहाउँदा कहिले सोचेको छ तपाईँ त्यो पानी आउँदै गर्दा, प्रभु म विश्वास गर्छु यो पानीलाई एकछिन स्वर्गीयको पानी सम्झिकन नुहाउँछु? कहाँ पुग्छ? अभ्यासबाट सुरु हुन्छ यो कोठाबाट। मैले डल्लै तातो पानी खोलेर बाथरुममा लुगा लाएर बसिदिएको छु, बादलै बादल बनाएर, धुवै धुवा। किनभने पुरानो नियममा परमेश्वरलाई आराधना गर्दा प्रशंसा गर्दा चाहिँ धुवाको मुस्लो आउँथ्यो अरे। अब अहिले त आएको छैन, तर मलाई त हेर्नु मन छ कस्तो हुन्थ्यो। अनि लुगा लाएर बाथरुमको पानी खोलेर धुवै धुवा धुवै धुवामा बसेर हो रबा खताला रबा खताला रबा खताला रबा गरेछु। आत्माको संसारमा 2 गुणा 2 4 होइन, 40 प्रभुले भन्यो भने 40 हो, 80 भन्यो भने 80 हो। परमेश्वरले संसार बनायो, स्वर्गीय र पृथ्वी बनायो, अनि परमेश्वरले हामीलाई बनायो, अनि हामीले पनि अर्को संसार बनायो। त्यो चाहिँ आफ्नै दिमागमा बनायो। कतिको संसारमा मुर्दा उठ्दैन, कतिको संसारमा बिमारी जाति हुनलाई प्रभुले भन्नुपर्छ, प्रभुले भने मात्रै जाति हुन्छ। प्रभुले भनेछ ट्राई गर, उठा। बाठे दिमाग हो त्यो, त्यसले नै रोक्छ बिमारी जाति हुनुदेखि। कतिजनाको संसार यत्रो सानो छ, तपाईँले मलाई अटाउनु सकेको छैन, यो भाइ के हो, कसरी बोलेको? म तपाईँलाई एउटा कुरा भन्छु, म साह्रो सानो छुइनँ तपाईँको विचारमा अटाउनलाई। म भित्र आत्मा छ, यो डल्लै ब्रह्माण्डलाई ढाकिदिन्छ अनि परमेश्वरसँग सिंहासनमा बसालेको छ। बाइबलले भन्छ यीशु ख्रिस्टले मैले तिमीलाई संसारको कुरा भन्दा, यो डायलगहरू होइन, बाइबलको वचन है डल्लै, मैले तिमीलाई संसारको कुरा भन्दा त बुझेन भने आत्माको कुरा भन्दा स्वर्गको कुरा कसरी बुझ्छौ? म एकजना मान्छेलाई चिन्छु जो चाहिँ स्वर्गबाट आएको, आफ्नै कुरा भन्दैछ। म एकजना मान्छेलाई चिन्छु निकोदेमसलाई, जो स्वर्गबाट आएको हो, त्यति बेला उहाँ पृथ्वीमा थियो, इजरायलमा। नेक्स्ट लाइन के भनेछ याद छ? म एकजना मान्छेलाई चिन्छु जो स्वर्गबाट आएको हो, जो चाहिँ अहिले स्वर्गमा छ। यीशु प्रभु चाहिँ भगवान् भएर आएको होइन, तर मान्छे चाहिँ भगवान् पवित्र आत्मासँग भरेर यो पितासँग जियो भने चाहिँ के गर्नु सक्छ, एन्डलेस पोसिबिलिटिज देखाइदिएको। आदमले जे गर्नु सकेन अन्तिम आदम भइकन देखाएको यो गर्नलाई थियो आदम चाहिँ भनेर। अनि हामी चाहिँ जो कोही ख्रिस्टमा छ त्यो नयाँ सृष्टि हो, हामी मिल्दै मिल्दैन अर्को सृष्टिसँग। त्यही कारण अविश्वास गर्नेहरू चाहिँ भूतात्मा हो खासमा। आमेन। विश्वास गर्ने विश्वासीहरू छ यहाँ? छ? तपाईँ यहीँ छ र माथि पनि छ। कति बेला चाल पाउँछ भन्नुहोस् त? कन्सियस भन्छ। कन्सियस भनेको चाहिँ के हो भने नि, 5 सेकेन्ड पछाडिको पनि नसोच्नु, 5 सेकेन्ड बादको पनि नसोच्नु, अहिले आउन, अहिले अहिले अहिले। आत्माको संसारमा चाहिँ हिजो र पर्सि छैन। त्यही कारण भन्छ हिजो आज सदाभरलाई उहाँ एक सम्मान हो। आत्माको संसार चाहिँ अहिले हो, भरै हुन्छ होइन, अहिले। विश्वास चाहिँ आत्माको संसारको हो, आँखाले देख्दैन, तर विश्वास चाहिँ आत्माको संसारमा चाहिँ यस्तै छ, छाम्ने खालको। त्यही कारण बाइबलले भन्छ फेथ is a substance भन्छ, तर यो आँखाले देख्दैन, तर आत्माको संसारमा चाहिँ भारी वजन हो। स्वर्गीय दूतहरूले त्यसलाई रेस्पोन्ड गर्छ, भूतात्माहरू छेउमा आउँदा भाग्छ विश्वास देखेर। विश्वास यति डरलाग्दो एउटा देखिने रूपको आत्माको संसार यहाँ आँखाले देख्दैन, तर आत्माको संसार तपाईँ पस्यो मरेर तपाईँले देख्छ, मरेर देख्यो भने चाहिँ तपाईँको विश्वासलाई चाहिँ यस्तै देख्छ, यो जस्तै। यस्तो डरलाग्दो बनाउन सक्छ एकजनाले विश्वास। त्यही कारण भन्छ तिमीहरूको यत्रो पनि विश्वास छ भने पार हटिन्छ। खै हाम्रो विश्वास धर्म मात्रै छ, हामी तर परमेश्वरलाई विश्वास गर्नु सकेको छैनौँ। त्यही कारण हामी मान्छे पछाडि कुदेको। विश्वास गर्नुहुने? गर्नुहुने? विश्वास चाहिँ हृदयबाट गर्छ। कहाँबाट? हृदयबाट।
हृदय भनेको चाहिँ माइन्ड हो, कल्पना हो। आत्माको संसारमा विश्वास यस्तो चाम्रो कुरा हो, यस्तो चाम्रो कुरा हो, यस्तो चाम्रो कुरा हो, यीशु प्रभुलाई पनि छक्कै पारिदिन्छ। मैले हिजो उता सिलगढीमा मुर्दा उठ्ने कुरा गर्दै थिएँ है। तपाईँको लागि कति दिन अगाडिको मुर्दा उठ्छ? कतिको लागि त मुर्दा उठ्छ भन्दा छक्कै परिरहेको थियो। लाजरस 4 दिन अगाडिको मुर्दा उठ्यो। तर के तपाईँको परमेश्वरले 20 वर्ष अगाडि गाडेकोलाई उठाउनु सक्छ? 40 वर्ष अगाडि गाडेकोलाई, 100 वर्ष अगाडि गाडेकोलाई? यो भावना होइन, यो विश्वास हो। यो घटना घटिसकेको छ पृथ्वीमा। जब यीशु ख्रीष्ट मरेकोबाट बौरी उठ्यो नि, त्यहाँ मजाले बाइबल पढ्नुहोस्, अगाडि गाडेकोहरू सब बौरी उठेर इजरायलमा प्रचार गर्नुभयो। सन्तहरू बौरी उठेको थियो। तर बाइबलले भन्छ पहिलाको महिमा भन्दा अन्तिम महिमा झन् ठुलो छ। के हुन्छ होला? Endless possibilities. दिमागलाई कहाँसम्म तन्काउने, कहाँसम्म तन्काउने? एउटा कुराले परमेश्वरलाई छक्कै पार्छ, अनि त्यो चाहिँ विश्वासले हो। बाइबलमा लेखेको छ त्यो मान्छेको विश्वास देखेर यीशु ख्रीष्ट छक्क पर्यो। अनि अर्को ठाउँमा भनेछ नाजरतमा मान्छेहरूले विश्वास नगरेको देख्दा यीशु ख्रीष्ट छक्कै पर्यो। पगला जस्तो देख्छ होला तपाईँले मलाई, तर मलाई एउटा कुरा याद छ, पिताले मलाई हेरेर भन्छ, छोरा म आज छक्कै परेँ तँसँग, किन तैँले कसले नगरिदिएको गरिदिस्, कसले आँट गर्नु नसकेको गरिस्, तँलाई पगला भन्यो, तँलाई बुझेन। तर मान्छेलाई बुझाउनु नजा, भोलि बुझ्दैन फेरि। मान्छेलाई खुसी पार्नु नजा, कारण भोलि पर्सि कुनै को रिसाउँछ तँसँग। तर मलाई खुसी पार्नु आइज। अनि हिब्रूको वचनले भन्छ विश्वास मात्रै यस्तो चिज हो जसले परमेश्वरलाई खुसी पार्न सक्छ। विश्वास चाहिँ यो आँखाले देखेको विश्वास होइन, तर बाइबलले भन्छ विश्वास चाहिँ अहिले हो, अहिले, अहिले आत्माको संसारमा अहिले मात्रै छ, अहिले मात्रै छ। त्यही कारण उहाँको नाम म हुँ हो, I am हो, I was होइन, I am who I am, म हुँ जो म हुँ। आत्माको संसारभित्र तपाईँ 5 सेकेन्ड अगाडिको पनि सोच्दैन, 5 सेकेन्ड बादको पनि सोच्दैन। त्यही कारण बाइबलले भन्छ हिजोको नसोच, छोडिदे पुरानो कुराहरू, भोलिको चिन्ता नगर, बस्न त आत्मामा मन लगा, शान्त हो अनि जान म ईश्वर हो। तेरो आत्मा प्राण शरीरलाई एक बनाइस् भने मलाई देख्छस्। जहाँ 2 या 3 जना मेरो नाउँमा भेला भएको छ त्यहाँ म छु भनेको चाहिँ हामी कटेज मिटिङमा 3टा मान्छे छ भने प्रेरणा दिनु चलाउँछ नि, ए हामी 3जना मात्रै छ, जहाँ 2 या 3जना छ प्रभु हाम्रो ठाउँमा छ। प्रभुलाई धुर बनाउनु खोज्दै गरेर प्रभुलाई झुकाउनु खोजेको क्या। प्रभु त्यसरी इम्प्रेस हुँदैन। त्यो पनि ठिकै हो, हृदयले गर्यो भने चाहिँ ठिकै हो। तर जहाँ 2 या 3जना मेरो नाउँमा एक हुन्छ म त्यहाँ छु भने चाहिँ आत्मा प्राण एक भयो भने शरीर आइहाल्छ। 3टा एउटा बनाउनु सक्यो भने ईश्वरलाई चाल पाउँछ, आत्माको संसार खोलिन्छ। जब छालहरू शान्त हुन्छ नि आफ्नो अनुहार देख्छ, सोचाइहरू डल्लै हटिनु पर्यो। यो चाहिँ हामीलाई सिल्भिकाले 10 वर्ष अगाडि सिकाएको। बस कोठामा एउटै कुरा भन्थ्यो, जे प्रश्न सोध्यो भने एउटै उत्तर दिन्थ्यो, बस कोठामा, बस कोठामा। बेसी लजिकको कुरा गर्थेन, बस कोठामा। म फर्स्ट सुध्रिँदाखेरि सुनेको प्रचार के हो याद छ? कुनै मान्छेको ज्ञानले हुँदैन, काउन्सिलिङले हुँदैन, आत्माले। आत्मा। बस कोठामा मात्रै भन्थ्यो, बुझ्थेन त्यति बेला, बस्यो तर बस्यो बस्यो, केही याद पाउँथेन, खेल्दै बस्यो। घाम देख्दा पनि कोही बेला भन्यो, प्रभु यो घाम अलिक यता आओस् त, यो ज्योति अलिक यता आओस्, अन्य भाषा बोल्दै। यस्तो प्रचार त मैले 1000 खेप गरेको छु हावामा। यो प्रचार गर्नुभन्दा अगाडि म तल मेरो रुममा प्रचार गरेर आएको, तर त्यो प्रचार चाहिँ अर्कै थियो, गार्डनको थियो। कहाँबाट आयो त्यो प्रचार? यहाँ आउनु अगाडि मलाई यस्तो लाग्यो त्यहाँ मान्छे छैन भने मेरो सीमित विचारले, तर त्यसलाई सट्टै हटाएर त्यो मान्छे छैन भने म स्वर्गीय दूतलाई प्रचार गर्छु चेयरमा। किनभने मण्डलीको एउटा काम चाहिँ नि स्वर्गीय दूतलाई प्रचार गर्ने हो, झगडा पर्ने होइन।
बाइबलले भनेछ तँलाई म यस्तो आयामको बुद्धिहरू दिन्छु मण्डलीलाई। इफिसी 3 भनेछ म्यानिफोल्ड विजडम भनेको छ डाइमेन्सन, डाइमेन्सन, डाइमेन्सन। यहाँनिर डाइमेन्सन पुरा भन्दैछ सिल्वी काकाले है, अस्तिदेखि आयाम आयाम कहिलेदेखि सिकाउनु खोजेको। यो त डेकेड्स भयो। डेकेड्स भनेको 10 वर्ष बेसी भनेको, तर बुझ्नेले मात्रै बुझ्यो। बुझ्दै हुनुहुन्छ? डेकेड्स भइसक्यो। सुरु गर्नुहुने यो कुरालाई सुरु गर्नुहुने? मैले अन्त गरेर, तर तपाईँले यो कुरा बुझ्नुपर्छ, त्यहाँदेखि छ्याङ्गै हुन्छ। म कुन कुराले छ्याङ्गै अलिक भएको तपाईँलाई भन्छु। डाइमेन्सन भन्ने चाहिँ संसारमा पनि हुन्छ, त्यही भनेको खासमा। अघि सिल्वी काकाले यहाँ डाइमेन्सन कुरा गर्दै गर्दा म छिट्टो भित्र गएँ, अनि एउटा फोटो भाइलाई दिएँ, त्यो प्ले हुन्छ कि हुँदैन त्यो फोटो। डाइमेन्सन चाहिँ सुन्नुहोस्, जिरो डाइमेन्सन भनेको के हो भने सके। जिरो डाइमेन्सन भनेको चाहिँ के हो? अब सुन्नुहोस् है, सक्छ यो जसले पनि बुझ्नु सक्छ। पहिल्यै हार खानु हुँदैन। हिजो सिकाउँदै थियो हामीलाई, पहिल्यै हार खानु हुँदैन। पढेको छैन होला, कति क्लास पढेको सुन, तर बुझ्छ। किनभने हामीलाई किताबले बुझाउँदैन, पवित्र आत्माले बुझाउँछ। आमेन। तपाईँले यीशु प्रभुले सृष्टि गर्दा देखेको पर्वत, माछा, समुद्र यता जा भन्दा भूमिलाई छोडेको आँखाले देखेको कसरी बुझ्यो तपाईँले? त्यो विश्वासले बुझ्यो नि त। हिब्रू 11:3 भन्छ हामी विश्वासद्वारा बुझ्नु थाल्छौँ, पढेर होइन, विश्वासद्वारा बुझ्नु थाल्छौँ, पढेको कुरालाई विश्वास गरेर। जे पनि बनिएको थियो थोक छ, त्यो चाहिँ अदृश्यबाट आयो भनेको छ, नदेखिने संसारबाट। तर हामी त नदेखिने संसार त पत्याउँदैन। नदेखिने संसारको बारेमा भन्दा त त्यो मान्छेलाई पगला भनिदिन्छ, त्यो मान्छेलाई यो होस गायब भन्छ। ईश्वरलाई त्यही भन्यो। तर आज म तपाईँलाई भन्छु, जिरो डाइमेन्सन भनेको चाहिँ नि एउटा डट हो। यता लागेको छ ऊ, यो जिरो छ नि, यो डट छ नि, बिन्दु लुडोको यो एक हो नि त त्यो, होइन? जिरो आइएम भनेको चाहिँ डट हो। डट कल्पना गर्नुहोस्, यताको डट देख्नुभयो नि। अब यसो कल्पना गर्नुहोस्, पृथ्वी डट मात्रै हो कि होइन? अब तपाईँको दिमाग तन्काउँछु। डट मात्रै भए तपाईँ बस्नु सक्थ्यो? चेयर हुन्थ्यो? मान्छे यस्तो बनाउनु पर्थ्यो, एउटा मात्रै मान्छे यस्तो खालको के प्रभुले डटदेखि सुरु भएर यस्तो ट्रायङ्गल। तर आत्माको संसारमा चाहिँ बनाउनु सक्छ। फेरि पक मोमो चाहिँ फेरि कुकुर हुन्छ, कुकुर चाहिँ हात्ती हुन्छ, हात्ती चाहिँ समुद्र हुन्छ, समुद्र देख्दा देख्दा फेरि बादल देख्छ है आत्माको संसारमा। त्यही कारण 2 गुणा 2 40 हो। तर यो यत्रो सीमित दिमागले पत्याउनै सक्दैन। प्रभुले मलाई अस्ति भने, तँ परमेश्वर कि म परमेश्वर? यदि म परमेश्वर हो भने मैले जे भन्छु त्यो पत्याउनु सक्छस्? पत्याउँछु प्रभु, यद्यपि म बुझ्दिनँ। जिरो डाइमेन्सन चाहिँ त्यो डट हो, पृथ्वी चाहिँ डट छैन। एक आइएम भनेको चाहिँ नि यो हो। आम्बो, यो इफिसी 3 को एउटा भर्स पल्टाउँछु ल, किन यसले तपाईँले बुझ्छ। तपाईँलाई यो हौरेको लाग्छ नभए मैले आज भेटेको यो चाहिँ भर्स। आज मैले इफिसी 1, 2, 3 पढ्दै थिएँ, किनभने इफिसी 1हरूतिर चाहिँ आत्माको कुरा भनेको छ मजाले भनेर सुनेको थिएँ कहिले पहिला। आज 1, 2, 3सम्म बसेँ, 3 दिन त जानै सकिनँ अगाडि। 3 दिन जाँदा जाँदा 5 पो बज्यो, 12 बजीदेखि च्याप्टर 3मै 5 बजे, 3 को आधीमा पुरा छ यो एक एकवटा एक एकवटा दैलो पक्रेर उही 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 घुम्छ। नोट्स बनाउँदै बस्छ होला तपाईँ चाहिँ भर्स पक्रेर, ए यो मैले बुझेँ सोचेर, कसले पनि बुझ्दैन। त्यो भित्र पसेको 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 हुन्छ। बतास कसैले सिकाउनु सक्दैन भनेछ उत्पत्ति यूहन्ना 3मा। तर बतास कहाँबाट आउँछ कहाँ जान्छ नि कसलाई याद छैन। तर एउटा चाहिँ गर्नु सक्छ, ध्यान दिनु सक्छ, अनि देख्नु सक्छ भित्रबाट, अनि सुन्नु सक्छ। अनि जे देख्छ त्यो सुन्छ। यीशु ख्रीष्टले चाहिँ त्यही गरे, पिता जे गर्दै गरेको देख्छु म त्यही गर्छु, जे सुन्छु त्यो बोल्छु। सेवकाई गर्ने प्याटर्न चाहिँ यो। इफिसी 3 तपाईँले पल्टाउनु भयो भने नि, यी भर्स मलाई याद छैन, याद पनि हुनु परेन नम्बर चाहिँ, त यो भित्र चाहिँ पिक्चर छ। ए उयसमा रहेछ 18। ए मैले अर्कै सुनेको थिएँ। त्यही कारण अरू मान्छेले बोल्छ है, अर्को मान्छेहरूले पनि बोल्छ, त्यो ठिकै हो, त्यो रङ हो भनेको होइन, तर डाइमेन्सन भनेको सत्यतामाथि अर्को सत्यतामाथि अर्को सत्यतामाथि अर्को सत्यतामाथि अर्को सत्यता हो। त्यो सही होइन भनेको होइन। पहिला सुनेको, मैले एक हप्ता अगाडि बोलेको सही नै हो, तर त्यो चाहिँ त्यो हप्ताको लागि मात्रै हो। हरेक दिन परमेश्वरले नयाँ मन्ना दिन्छ, तर त्यो मान्छेले चाहिँ दिनु सक्दैन। बाइबल पक्रेर प्रभुलाई पुकारा गर्नुपर्छ, प्रभु यो के हो, यो के हो, यो के हो, फ्लाटै हराउँछ। अन्य भाषा बोल्दै बस्नुपर्छ, नहराइन्जेलसम्म। हराएन भने केही छैन, अर्को भर्स पढ्नु पर्यो। बुझ्नुलाई पर्छ कति बाइबल बुझ्दैन हौ। तपाईँले यो बुझ्नु भनेको चाहिँ परमेश्वरलाई घटाउनु भनेको। यहाँनिर हामी सबैजना इफिसी 3 यो पढ्नुहोस् त, 18 होला। May be able to comprehend with all the saints, सन्तहरूसँग तिमीहरूले यो बुझ्न सकोस्, what is the breadth, length, height, depth. त्यसको तल मैले उयो सुनेको थिएँ, मैले यो सुनेको एउटा भिडियोमा दिएको, प्रेमको कत्रो गहिराइ छ, उचाइ छ, लम्बाइ छ है, त्यो कहिले पनि बुझ्दैन तपाईँले, होइन? तर त्यो चाहिँ अस्तिको लागि हो, आजको लागि नयाँ मन्ना हो। प्रभुलाई नै पुकारा गर्नुपर्छ मन्नाको लागि चाहिँ। मान्छेले दिनु सक्दैन मन्ना। अनि मैले यो वचन टक्कै पुग्यो, दिमाग खोल्यो। यो चाहिँ मैले एक वर्ष अगाडि बुझेको थिएँ, अलिअलि दिपक लगाइदेऊ त डाइमेन्सन भन्ने, तर त्यति बेला मेरो दिमागले भ्याएन। तर जसै म खोज्दै गएँ, खोज्दै गएँ, खोज्दै गएँ, फेरि परमेश्वरले यहीँ हाल्यो, ओ यो, यो, यो हनोकहरूले जानेको यो, एलियाहरूले जानेको यो, यीशु ख्रीष्टले जानेको यो, यही कुरा जानेको तन्त्र मन्त्र गर्नेहरूले, शक्ति खेलाउनेहरूले, माथि माथि उड्नेहरूले यही कुरा जानेको। हामी खोज्दैनौँ, अक्षरमा मात्रै राखिदिन्छौँ आत्मालाई। यो डट अनि जिरो डाइमेन्सन, एउटा जुन चाहिँ यस्तो छ नि, त्यो चाहिँ लेन्थ भन्छ। के भन्छ? लेन्थ। तपाईँको नेपाली बाइबलमा के लेखेको छ यस्तोलाई? लम्बाइ। कल्पना गर्नुहोस्, यतादेखि लिएर कहिले पनि नसकिने लम्बाइ। पृथ्वी त्यस्तो छ, एउटा मात्रै धागो जस्तो, त्यस्तो भए चाहिँ नि पृथ्वी तपाईँ र म कहिले भेट्थेन। तपाईँ कहाँ, म कहाँ, म यता, तपाईँ उता गयो भने त ए झन् अनन्ततासम्म टाढो होला। यस्तो यस्तो हिँडेको भए पनि भेट्थेन, तपाईँ ढिलो ढिलो हिँडेको भए मात्रै भेट्थ्यो। गाडी त यस्तै कुद्थेन, पृथ्वी यस्तो भए। बुझ्दैछ? आज दिमाग तन्काउनुहोस्, साँच्चै दिमाग तन्काउनुपर्छ। दिमागले तपाईँलाई नि के बनाएको छ भन्नुहोस् त? मामु बनाएको छ, झुक्काएको छ। यही तन्काउनुलाई म के के गर्छु भन्नुहोस् त? 21 दिनसम्म तपाईँले जे सोच्नु थाल्छ नि, 22 देखि त्यही नसोची सोच्नु थाल्छ। 21 दिनसम्म देब्रेपट्टि उठ्यो भने 22 दिन देब्रेमै उठ्छ। त्यही कारण चेन्ज गरिरहनुपर्छ यो। म कोही बेला रुममा सोनामलाई के गरिदिन्छु भन्नुहोस् त? सिरानी डल्लै एकपट्टि राखिदिन्छु अनि ब्ल्याङ्केट अर्कोपट्टि राखिदिन्छु। यसो बस्दा दिमाग पनि झुक्कोस् न, अरे अर्कै छ त्यो सिरानी। दिमाग तन्काएको। हामी यता डिभोसनमा यही प्र्याक्टिस गर्छ र त चेन्ज हुन्छ एडिकहरू। दाँत यसरी मोल्यो भने चाहिँ भाइ आज जानी जानी जानबुझके दाँत देब्रेले मोर भन्छ, तन्काएको दिमाग के हो। हात यसरी प्रार्थना गर्यो भने चाहिँ अब यस्तो गरेर त अलिकति भिन्दै दिमागलाई तन्काएको। बाइबलले भन्छ दिमाग तन्क्यो नयाँ भयो भने मान्छे चेन्ज हुन्छ भन्छ। हाम्रो दिमाग 3% मात्रै चलेको छ। आदमको त माथि चल्थ्यो 180, I don't know कति, तर 50 माथि चल्थ्यो। त्यही कारण त कुकुरसँग बात पनि मार्थेन, बुझ्थ्यो। सेन्स जति दिमाग खोलिन्छ नि, एउटा मान्छे बोल्नु पनि पर्दैन, डल्लै बुझ्छ। तपाईँ मसँग 3 घन्टा बस्यो भने चाहिँ म तपाईँलाई चिन्छु। अझै तपाईँ शिल्पीकासँग बस्यो भने एकछिन आँखा चिम गरेर तपाईँको भित्रको निकालिदिन्छ। के भएको त्योहरू? स्पेसल मान्छे हुँदैन, तर अभ्यास गरेको हुन्छ। बुझ्दै हुनुहुन्छ नि? त्यो म तपाईँलाई के भन्छु नि, यो लम्बाइ, लेन्थ, पृथ्वी यस्तो छैन, त्यसलाई चाहिँ 1 डाइमेन्सन भन्छ लम्बाइ। 2 डाइमेन्सन भनेको चाहिँ लम्बाइमा जब इन्जिनियरले झन् बुझ्छ, म त इन्जिनियर जेई होइन, जेई 4 वर्षमा 21 दिन मात्रै कलेज गएँ, जुनियर इन्जिनियर हुनु गएको भरे त के भयो, जोइन्ट इन्जिनियर, क्रस जोइन्टहरू बनाइदिए मस्त, बङहरू, हट बक्सहरू, त्यस्तो त दिए नि छैन होला। यस्तो गरेर कोकको बोतल काटेर बकेटमा पानीमा यस्तो घुमाउँछ, माथिबाट डल्लै गाँजा बाल्छ, त्यहाँदेखि चाहिँ त्यो पानीमा घुमाइरहन्छ, 1 2 3 हुत्तै त्यो बट्टा चाहिँ नि पानीभित्र लानुपर्छ, ब्याङ्गै नयाँ संसार खोलिन्छ। मैले देखेको छु, त्यही कारण तपाईँलाई भनेको आत्माको संसार छ। मैले अर्को साइड देखेको छु, यति रियल छ त्यो। त्यही कारण अत्तालिन्छ, त्यो बेसी गऱ्यो भने एङ्जाइटी हुन्छ, कसले आवाज दिएको जस्तो हुन्छ। मेरो साथीहरू भुइँहरू सुन्ने भएको थियो, सिल्वीकाकोमा लिएर प्रार्थना गरेको कतिजना साथीलाई त्यो साउन्ड आएकै छैन हामीले सुन्दा, तर त्यसको लागि रियल छ, आत्माबाट सुनेको अन्धकारको। बुझ्दै हुनुहुन्छ? सुसाइड गर, सुसाइड गर, सुसाइड गर, भूतात्मा च्यानल भएको, त्यसलाई काट्नुपर्छ। सो यो चाहिँ दोस्रो आयाम। दोस्रो आयाम चाहिँ लम्बाइ र के हो, के लेखेको छ तपाईँको बाइबलमा? Length and breadth. ब्रेथलाई के भन्छ? चौराइ। बुझ्नुभयो? यो चाहिँ दोस्रो आयाम। पृथ्वी लम्बाइ र चौराइ छ, कल्पना गर्नुहोस्। यस्तो चारपाटे छ पृथ्वी? छैन। अब दोस्रो आयाम भनेपछि यो कार्पेट हो, मैले माथिबाट हेर्दा यसको के छ? लम्बाइ छ, चौराइ छ, बक्सा। तपाईँले हेर्ने टिभी यो दोस्रो आयाम हो। तर तेस्रो आयाम देख्नु हुँदैछ, यहाँनिर क्युब भन्छ, क्युब। मैले अघि यो देखेको थिएँ, त्यस्तो हुन्छ हौ। दिमागले के के हेर्दा पनि यस्तो हुन्छ। यो त तेस्रो आयाम हो। आजभन्दा धेरै अगाडि रिनकमा बोल्नु गएको थियो सोनाम र म, हामीलाई एउटा घरमा राख्यो, टोइलेटमा बस्दा पनि तेस्रो आयामै तेस्रो आयाम देखिराख्यो। टाइल्स त्यस्तो रहेछ, कोही टाइल्स त्यस्तो हुन्छ नि यस्तो। अरे यो कस्तो खालको बक्सा, लुडोको गोटी। तेस्रो आयाम चाहिँ के हो? यो। यसको चाहिँ के छ त्यहाँबाट हेर्दा लम्बाइ पनि छ, उचाइ पनि छ, लम्बाइ पनि छ, अनि के छ यता? चौराइ छ, हाइट या डेप्थ भन्छ, गहिराई। पृथ्वी चाहिँ तेस्रो आयाम हो। कुन चाहिँ आयाम हो? तेस्रो। किनभने यता जाँदा पनि हुन्छ, तपाईँ पृथ्वीको यता पनि जाँदा हुन्छ, तर एउटा हावासम्म जाँदा नि हुन्छ। त्यही कारण एरोप्लेन उडेको पृथ्वीमा। एरोप्लेन चाहिँ दोस्रो आयाममा उडाउनु खोज्यो भने चाहिँ उहाँ उडाउनु खोजेको जस्तो एरोप्लेन उड्छ उयोभित्र, कार्पेटमा उड्छ एरोप्लेन। पृथ्वी तेस्रो आयाम हो, त्यही कारण त्यसको गहिराई पनि छ, कतिवटा तल जान्छ पनि हामी स्विमिङ पुल, तर पनि तपाईँ पृथ्वीमै छ। त्यो एउटा लेयरसम्म छ क्या, एउटा माथि लाइनसम्म छ डल्लो, अनि त्यो भित्र चाहिँ संसारको सिस्टम बसेको छ। अनि त्यो सिस्टम बनाउने चाहिँ शैतान हो। त्यो सिस्टमले चाहिँ के भन्छ भने पैसा छैन भने खानु सक्दैनस् भन्छ, लुगा छैन भने तँलाई अरूले हौरे भन्छ। त्यो सिस्टमले चाहिँ के भन्छ भने तेरो अनुहारमा पिम्पल्स छ भने तँ चाहिँ हौरे। त्यो सिस्टमबाट डरहरू आउँछ। त्यही सिस्टमले भन्छ बिमार भयो भने चाहिँ मर्छ। त्यो सिस्टमले भन्छ क्यान्सर चाहिँ मर्छ। कसले भन्यो? तपाईँको संसारमा त्यो पत्यायो त्यही हुन्छ। बाइबलले भन्छ मानिसले हृदयमा जे सोच्छ त्यही हुन्छ। As man thinks in his heart so is he. अहिलेसम्म कहिले कल्पना गर्नु भएको छ अब इम्पोसिबिलिटिजहरू चाहिँ? क्यान्सर चाहिँ जाति हुँदैन, हाँस्दिनँ नि, क्यान्सर डिमन हो, डिमन, भूत हो, सक्दैन हुँदैन भन्ने साइडमा बोल्यो भने त भित्रबाट तपाईँ त्यो आत्माको संसारसँग जोड्यो भने मनभित्र चुप भन्छ तपाईँ। सिल्वीको हातले त मुख खोलेर भन्छ चुप भन्छ, हुँदैन सक्दैन भने त बुझ्दैन। हामी पहिला कस्तो पाराले हिँडेको सिल्वीका, जहाँ पनि जहाँ गर्दै हिँड्छ ठुलो स्वरले। डर यति पनि ल्याउँदैन, लाज यति पनि ल्याउँदैन, आउनै नदिएको दिमागमा लाज डर। यो चाहिँ अभ्यासबाट सुरु हुन्छ अनि बादमा गएर चाहिँ मान्छे त्यस्तो भइसकेको हुन्छ। हुनु चाहनुहुन्छ यीशु ख्रीष्ट जस्तै यस्तै डर बिनाको, शरम बिनाको, लाज, अरूले के भन्छ नि मतलबै छैन, भन्ने भनेर कुरा गर्दै जान्छ, आफू अगाडि गएको गएको। तेस्रो आयाम चाहिँ के छ? लेन्थ छ, ब्रेथ छ, अनि हाइट किन भयो? डेप्थ छ। यहाँ त्यही भनेछ बाइबलले। भने के भनेछ? सन्तले चाहिँ यो कुरा बुझेको थियो भनेन। हेर्नुहोस् त मजाले, सन्तहरूले चाहिँ यो कुरा बुझेको थियो भने चाहिँ तेस्रो आयाम बुझेको थियो। अब अझै म आयाममाथि जाने, आयाममाथि जाने। अब म तपाईँलाई भन्छु, तपाईँ तेस्रो आयामको प्राणी हो। कुन चाहिँ आयामको? पृथ्वीमा देखिने सबै चिज बेसी जस्तो तेस्रो आयामको। तपाईँले मलाई हेर्दैछ नि, तपाईँले मलाई तेस्रो आयामको मान्छेलाई हेर्दैछ, तर तपाईँको आँखाले चाहिँ नि तेस्रो आयामको डल्लै देख्दैन कहिले पनि।
किनभने मेरो यता पनि छ, यता पनि छ, यस्तो पछाडि ढाड देख्यो। तपाईँ तेस्रो आयामको व्यक्ति हो, बुझ्नुभयो नि है। किडनी छ यस्तो लम्बाइ उचाइ र यस्तो पनि छ नि त, मोटे भुँडी यत्रो छ नि त। नभए त तपाईँ यता फर्किँदा त यस्तो हुनुपर्ने, पन्ना जस्तो, यताबाट चाहिँ लामो यस्तो गर्नु, पन्ना जस्तो भरे त्यस्तो छ छैन। त्यही कारण तपाईँले यो कुरा बुझ्नुपर्छ, तपाईँ मान्छे तेस्रो आयामको हो, तर तेस्रो आयामको मान्छेले दोस्रो आयाम मात्रै देख्छ डल्लै, तेस्रो आयाम पनि डल्लै देख्दैन। अनि बाठे होइन, आत्माको कुराहरू चाहिँ चौथो आयामदेखि माथि हुन्छ। चौथो आयाम चाहिँ आँखाले देख्दैन। हामी चाहिँ भन्छ आँखाले देखेको पत्याउँदिनँ, छैन, हेरिरहेछ तपाईँलाई चौथो आयामबाट भूतात्माले, स्वर्गदूतले, परमेश्वर रायमा माथिबाट हेरिरहेछ यसरी सन्तले, गवाईको मेघले तँलाई घेरेको छ भनिरहेछ। हामी चाहिँ देखेन, पत्याउँदिनँ। प्रार्थना चर्को भयो भने त गवाईको मेघ आयो। जहिले छ गवाईको मेघ तपाईँसँग, जहिले छ स्वर्गीय दूतहरू। त्यही कारण बाइबलले भन्छ हामी आँखाले हेरेर हिँड्दैनौँ तर विश्वासले हिँड्छौँ। अनि त्यो विश्वासमा चाहिँ तपाईँले अब्जर्भ गर्छ, जति पवित्र त्यति चाल पाउँछ, वरिपरि के छ, वरिपरि कोसँग हिँड्दैछ त्यति चाल पाउँछ, अन्धकारहरू पनि चाल पाउँछ। मजाको लाग्यो। तपाईँभित्र तर आत्मा छ एउटा, त्यो आत्मा चाहिँ तेस्रो आयामको होइन, त्यो चाहिँ नि आयाम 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 जान्छ। त्यही कारण आत्मालाई देख्दैन तपाईँ, बुझ्दै हुनुहुन्छ? म तपाईँलाई आज यति मात्रै भन्छु, कुनै दिन हामी अझै बातमा गहिराइमा जाउँ यसको है। तपाईँ तेस्रो आयामको मान्छे शरीरमा चाहिँ आँखाले चाहिँ दोस्रो आयाम मात्रै देख्छ, त्यही कारण यसको पछाडिको नदेखेको, मेरो पछाडिको नदेखेको। आत्माको कुरा विश्वासदेखि माथिको कुराहरू चाहिँ चौथो आयामदेखि माथिको। उयो त झन् बुझ्दैन, यो त झन् देख्दैन, यो लुडोको गोटीको पछाडि त देख्दैन, यो चौथो आयाम। अनि पृथ्वीमा चाहिँ एउटै साइन्टिस्टहरूले चाल पाएको छ चौथो आयाम चाहिँ कस्तो हुन्छ, त्यसलाई पृथ्वीमा ल्याउनु खोजेको छ, ल्याउनै सकेको छैन, तर त्यसलाई घटाएर ल्याउँदा चाहिँ यस्तो देख्छ होला भनेर कल्पना गरेर बनाएको छ, बुझ्नुभयो नि है। त्यसलाई चाहिँ टेसऱ्याक्ट भन्छ, देखाइदेऊ न, छ भने छ। ओ चौथो आयाम भित्रको बाहिर निस्केको कि बाहिरको भित्र निस्केको, साइडको यता आएको कि यताको यता। अनि हामी बाठे भएर हुन्छ आत्मा कुरासँग? वचन पढ्दा त्यही कारण हात्ती देख्नु सक्छ है अचानक, वचन पढ्दा अचानक पहिला गरेको पापहरू देख्नु सक्छ, कसले भन्नै सक्दैन के देख्छ, तर जे देख्यो त्यो बोल्नुपर्छ, जे चाल पायो त्यो के गर्नुपर्छ, सुनेर बोल्नुपर्छ, त्यसले मात्रै जीवन आउँछ। अनि यो कालो अक्षर मात्रै पक्रेर कहाँ हुन्छ भनेको। अब चौथो आयामदेखि माथिको कुराहरू बाइबलले भन्छ, मैले बोलेको वचन चाहिँ आत्मा अनि जीवन, योभन्दा माथि माथि आयाम हो परमेश्वरले बोल्ने। त्यो आयामको कुरा चाहिँ घटाएर पन्नामा लेखेको 2D हो, त्यो दोस्रो आयामको कागजमा लेखेको, त्यो चाहिँ चौथो, पाँचौँ, छ, सात अनगन्ती आयामहरू चाहिँ नि त्यो पन्नामा लेखेको। अनि हामी चाहिँ पन्ना पढेर बुझेँ भनेर झगडा पर्छ। म बाइबलको टिचर भन्छ, म थियोलोजियन भन्छ, स्टडी अबाउट गड पढ्यो। परमेश्वरलाई कसले स्टडी गरे? ब्रुसलीको पिक्चरसँग प्रभुले सिकाएको छ मलाई। त्यो चाहिँ के अरे भन्नुहोस् त, एन्टर the dragon हो कि कुनै केसमा सट्टै ब्रुसली पुग्छ, ऐनामा ब्रुसली ब्रुसली हुन्छ नि, 100वटा कुन चाहिँ ब्रुसली हो। त्यस्तो गर्दैलाई प्रभुले स्वर्ग पुग्दा चाहिँ फादर तिरिमिरी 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 भन्, अब प्रभु त्यो चाहिँ आयाम हो। अझै ब्रुसलीकोमा त त्यतिमा सहेको छ, एउटा फोटोभित्र हाल्नु सक्दैन। परमेश्वरको चाहिँ अनगन्ती आयाम छ, घुमिदियो भने तपाईँको वरिपरि। त्यही कारण बुझ्दैन कतिवटा अगाडि कस्तो अरे मान्छे, यता सिंह, यतानिर चिल, यतानिर अक्स अरे, के हो दिएको दर्शन? पाङ्रामाथि पाङ्रा, पाङ्रामाथि भित्र आँखा, के हो? हिजो सिल्वीका अन्य भाषा बोले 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 हिम कोर्समा मैले यहाँनिर रेड कार्पेट अगाडि चाहिँ एउटा पानी देखेँ, पानीभित्र चाहिँ आगो लाग्दै गरेको देखेँ, अनि डुब्दै गरेको देखेँ। अब शारीरिक आँखाले हेऱ्यो भने चाहिँ त्यो रेड कार्पेट देख्छ, र आँखा चिम गऱ्यो भने चाहिँ नि एकछिन विश्वास गर्नु थाल्यो भने चाहिँ देख्नु थाल्छ। अनि बोलायो, को को विश्वास गर्छ अगाडि आऊ। हामी पस्यो त्यहाँनिर। म त हिजोको मिस गर्नु चाहेन, म अरूलाई हेर्दिनँ, म आफै बस्छु यो पानीमा। अबै म त लोप गएको छु, अब हुँदैन हुँदैन। संसारको थोकलाई जित्नु भने चाहिँ माथिकोले मात्रै सक्छ, नभए हार्छ संसारकै थोकले। पसेर सुतिदिए, सुत्दा आमा पानीमा उही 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 गएको हो कि के हो?
सत्य त कहाँको अरू हेरेको हेरेको गर्दै थियो, पानी कहाँ छ, पानी कहाँ छ। पोस्ने पोस्यो, नपोस्ने पानीलाई हेऱ्यो। उठ्दा त सत्यको आँखा डल्लै रातो भएको थियो। त्यो हौरे होइन नि, हौरे भए आँखा कहाँ रातो हुन्छ हौ? केही छ, केही छ र त आँखा रातो भयो उठ्दा। बुझ्दै हुनुहुन्छ? सो म तपाईँलाई के भन्नु खोजेको भने अदृश्यलाई हेर्ने अभ्यास गर्नुहोस् आजदेखि। अनि त्यो चाहिँ आँखा चिम गरेर हुन्छ पहिला। प्रार्थना त्यही कारण इम्पोर्टेन्ट हो। प्रार्थना हल्का होइन, प्रार्थना हल्का होइन। त्यस कारण जब तिमी प्रार्थना गर्नु जान्छौ, तिम्रो ढोकालाई बन्द गर भने चाहिँ नेचुरल मात्रै होइन, आँखा चिम गर भनेको। अनि भित्र जाऊ, भित्र। तपाईँले सास सुनेको चाहिँ मैले अर्को सिकाएको होइन, अर्को धर्मको प्र्याक्टिस चाहिँ सिकाएको होइन। तपाईँको सास चाहिँ आत्मा हो, त्यहाँ ध्यान लगाएको। जब ध्यान त्यहाँ जान्छ नि, या तपाईँले गर्नु सकेन भने वचन कल्पना गर्नुहोस्, त भित्र जान्छ नि। बाइबलले भन्छ जब ढोका गरेर भित्र जान्छ गुप्तमा, गुप्तमा चाहिँ परमेश्वर छ भनेको। अनि गुप्तमा हुने परमेश्वरले तिमीलाई हेरिरहेछ अनि तिम्रो प्रार्थनालाई सुन्छ। यो त चौथो आयाम मात्रै, यस्तो आयाम त कति वर्ष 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 वर्ष। त्यही कारण मुर्दा उठ्नु सक्छ, बिमारी जाति हुनु सक्छ, व्हिल चेयरबाट नि उठ्नु सक्छ, अहिले ढाड भाँचेको अहिले मिराकल हुनु सक्छ, 20 वर्ष अगाडिको जाति हुनु सक्छ। पुजे कति वर्ष अगाडिको थियो जाति भयो, 30 वर्षको अगाडिको गाडी सकेको उठ्नु सक्छ। विश्वास गर्नेसँग जे पनि सम्भव छ अनि परमेश्वरसँग जे पनि सम्भव छ। आउनुहोस्, हामी आँखालाई बन्द गरेर। Thank you Lord. प्रभु, यति बेला तपाईँले जुन कुरा भन्नुभएको थियो प्रभु, सित्तैमा पाएको हो मैले प्रभु यो कुरालाई। प्रभु मैले सित्तैमा यहाँनिर राखेको छु। तपाईँले हरेकको हृदयलाई हेर्नु भएको छ। यति बेला परमप्रभु अविश्वासको घुम्टोहरू आज च्यातिएको छ। पाप गरेर आएकोहरू त्यो पापको मैलाहरू सफा भएको छ। प्रभु हृदय शुद्ध भएको छ। म प्रार्थना गर्छु परमप्रभु हामीलाई सिकाउनुहोस् कसरी यो हृदयलाई गार्ड गर्नु। यो हृदयभित्र प्रभु शत्रुले बिउ हाल्दै गर्दा कसरी त्यसलाई इन्कार गर्नु सिकाउनुहोस्। हाम्रो विचारहरू चाहिँ विचार मात्रै होइन भनेर प्रभु जान्न दिनुहोस्। हाम्रो कल्पना चाहिँ कल्पना मात्रै होइन भनेर जान्न दिनुहोस् प्रभु। कल्पना चाहिँ तपाईँले दिनुभएको वरदान हो मानिसलाई, जुन चाहिँ प्रभु पशु पंक्षीले गर्नु सक्दैन। अनि यो कल्पना चाहिँ तपाईँले हामीलाई तपाईँसँग जोडिनुलाई दिएको। प्रभु क्षमा गर्नुहोस्। संसारमा प्रभु यो कल्पनालाई, यो कुरालाई प्रभु, यो फोकसलाई, यो मेडिटेसनलाई चलाएर मान्छे अन्धकारसँग जोडियो, ड्रग्सहरू चलाएर। यो प्रभु शत्रु बोल्दै गर्दा हामीले पत्याएर झुटको कुरा हामी अन्धकारको संसारसँग जोडेर यहाँसम्म प्रभु जीवनहरू पनि हामीले गुमाइ पठायो, सुसाइडहरू भयो, जाति हुने बिमारीहरू पनि मर्यो। तर आज हामी यो कुरा भन्छौँ प्रभु, नयाँ जेनेरेसनको उदय हुँदैछ, अराइज गर्दैछ, जसवासहरू चाहिँ प्रभु खडा हुँदैछ, जो चाहिँ मोसाभन्दा बेसी प्रभु त्यो तपाईँसँगको सिक्रेट ठाउँमा बस्छ, मान्छेलाई देखाउनलाई होइन, यो धेरै कुरा जान्नु पनि होइन, तर तपाईँलाई माया गरेको कारणले गर्दा। यदि तपाईँको फाउन्डेसन चाहिँ उहाँलाई माया गर्नु छैन भने, तपाईँको फाउन्डेसन चाहिँ सिद्धता पवित्रता छैन भने तपाईँ झुक्किन्छ। तर तपाईँले यो कुरा राख्नुभयो भने जस्तै झुकेको किन नहोस्, परमेश्वरले सही बाटोमा लान्छ तपाईँलाई। प्रभु धन्यवाद। यति बेला यो सबैबाट तपाईँको महिमा भएको होस्। जानुभन्दा अगाडि एक खेप ध्यान दिनुहोस् उहाँलाई। अझै पनि हावा चल्दैछ, यो हावा कहिले सकिँदैन। उत्पत्ति एकदेखि चलेको हावा अझै पनि चल्दैछ। यति बेला पवित्र आत्माले मलाई जान्न दिँदैछ, यो हावाहरू चाहिँ अझै कहाँ चाहिँ मजाले चल्छ भन्छ मृतकहरूको भएको ठाउँमा, आकार नभएको ठाउँमा। पृथ्वी आकार बिनाको थियो नि, शून्य थियो। शून्य ठाउँमा पवित्र आत्मा त्यहीँनिर छ, तर बोलिदिने मान्छे भेटाएको छैन, बोलिदिने मान्छे भेटाएको छैन, विश्वास गरिदिने मान्छे भेटाएको छैन। तर परमप्रभु, म यो अगमबानी बोल्छु, अब तपाईँले परमप्रभु प्रशस्त खेतालाहरू भेटाउनुहुन्छ। परमप्रभु, प्रशस्त खेतालाहरू खडा हुँदैछ परमप्रभु, कारण यो खेतालाले पृथ्वीमा देख्ने कुरालाई छोडिसकेको छ। यो खेतालाले पृथ्वीलाई हामीलाई बहकाउने कुराहरूलाई प्रभु हामीले पत्याएको छैन। यो खेतालाहरूले प्रभु, यो खेतालाहरू चाहिँ प्रभु मोहनी लाग्ने छैन, झुक्किने छैन। तर यो खेताले प्रभु नदेखेको कुरालाई हेर्न सिकिसकेको हुनेछ। धन्यवाद प्रभु यो सबै कुराको लागि। प्रभु, म हरेकजनालाई तपाईँको हातमा छोड्छु अनि योबाट तपाईँको महिमा भएको होस्। प्रशस्त फसल आउँदैछ। म यति बेला के याद पाउँदैछु भने डरलाग्दो रिभाइभल, डरलाग्दो रिभाइभल आउँदैछ, डरलाग्दो जागृति आउँदैछ सिक्किममा, यो ठाउँमा, इन्डियामा, नेपालमा प्रशस्त फसल आउँदैछ, संसारभरि प्रशस्त फसल आउँदैछ। इनफ्याक्ट यो फसल लागिसक्यो। परमेश्वरको सातवटा आँखाले खेतालाहरू खोज्दैछ। तर अब यो पालिको खेताला चाहिँ आफ्नो बल अनि बुद्धिमा होइन, आफ्नो सामर्थ्यमा होइन, तर हावासँग बग्दै, हावाले जे भन्छ त्यो मात्रै गर्दै, जे देख्छ त्यो कुरा मात्रै प्रभु सुरु गर्दै। Thank you Lord. आज प्रभु परमप्रभु ठुलो फलामको हात चाहिँ जुन चाहिँ हातले पवित्र आत्मालाई रोकेको थियो त्यसलाई आज हामीले भत्काएको छौँ सिक्किमबाट, त्यसलाई हामीले भारतबाट भत्काएको छौँ, त्यसलाई हामीले नेपालबाट भत्काएको छौँ प्रभु यीशु ख्रीष्ट तपाईँको नाउँ अनि रगतमा। लामो सास फेर्नुहोस्, कारण यो बतासमा चाहिँ यति बेला बिमारीहरू जाति हुँदैछ। लामो सास फेर्नुहोस्। तपाईँ जहाँनिर तपाईँको समस्या छ त्यहाँ राख्नुहोस्, केही हुँदैन, राख्नुहोस्। मेरो घोडा पनि समस्या थियो, पाङ्रा फुटेको थियो, दुख्थ्यो दुख्थ्यो जहिले पनि। मैले प्रार्थना गर्दा गर्दा जाति नभएको जस्तो भयो अनि मैले प्रार्थना गर्नु पनि छोडेँ। तर जब मैले विश्वासको कुरा बुझेँ, हरेक बेला प्रभु बोल्दा मैले घोडामा हात राखेँ नि अहिले निको भइसकेको छ यो घोडा। आजसम्म निको भएन होला, तर निको हुन्छ। निको किन भएन हामीलाई थाहा छैन, तर आज निको हुन्छ। राख्नुहोस् त्यो ठाउँमा। टाउको दुख्छ भने, नसो दुख्छ भने, ढाड दुख्छ भने, जहाँसुकै दुख्छ तपाईँको हात राख्नुहोस्, लामो सास फेर्नुहोस्। यीशु ख्रीष्टको नाउँमा निको भइजाऊ। यीशु ख्रीष्टको नाउँमा निको भइजाऊ। यीशु ख्रीष्टको नाउँमा निको भइजाऊ। यस, तपाईँ निको भइसकेको छ। तिमीले जे माग्छौ पाइसक्यौ भनेर विश्वास गर अनि तिमीले पाइसकेको छौ। धन्यवाद पिता, धन्यवाद पिता, धन्यवाद पिता। यो चाहिँ तपाईँले गर्नुभएको कोराको चोटको कारणले गर्दा हो। अझै तपाईँलाई डाउट लाग्छ भने हात उठाउनुहोस्। जाति भएको छैन जस्तो लाग्दैछ भने माथि हात उठाउनुहोस्। हामी एकै मनको भइकन भन्छौँ अनि एकै मनको भएर माग्दै गर्दा त्यो कुरा हुन्छ। हामी सबैजना भनौँ, यीशु ख्रीष्टको नाउँमा निको भइजाऊ। ए शरीर, म जीवन बोल्दैछु। अनलाइन हेर्दै गरेको, बादमा हेर्नेहरूमाथि म जीवन बोल्छु। शिरदेखि पैतालासम्म शरीरभित्रको अङ्गहरू, फोक्सो, मुटु, लिभर, रगत, यीशु ख्रीष्टको नाउँमा क्रिएटिभ मिराकल भइजा। पवित्र आत्माको शक्तिमा उठ, उठ, उठ। अन्धा हेर, बहिरोपना हटेर जा। सुन, सुन, मरेको भागहरूमा जीवन आओस्। मृतकहरूले यो सुन्दा बौराइ उठोस् यीशु ख्रीष्टको नाउँमा, यीशु ख्रीष्टको नाउँमा। आमेन, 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 आमेन। Thank you Lord. प्रभु, यो सबैबाट तपाईँको महिमा भएको होस्। आमेन। Thank you Lord. हुन्छ, तपाईँहरू।